आजको भिडियोमा चाहिँ म विशेष गरी हामीले युट्युब च्यानलमा चाहिँ कुन कुन सेटिङहरू गर्नुपर्छ र त्यो सेटिङहरूलाई चाहिँ कसरी गर्नुपर्छ भनेर देखाउनेवाला छु। र यो सेटिङहरू चाहिँ हाम्रो युट्युबको स्टार्टिङ फेजमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने यदि हामीले त्यो सेटिङहरूलाई चाहिँ राम्रो तरिकाले इनेबल गरेनौँ अथवा राम्रो तरिकाले मिलाएनौँ भने चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ जुन अडियन्ससम्म पुग्नुपर्ने हो त्यो चाहिँ नपुग्न सक्छ हैन। सो त्यसैले हामीले यो सेटिङहरू चाहिँ आफ्नो युट्युब जर्नीको सुरुवातमा मिलायौँ भने चाहिँ एकदम राम्रो हुन्छ। हाम्रो युट्युब च्यानलको ग्रोथ चाहिँ सुरुबाट नै एकदम राम्रो हुँदै जान्छ र यदि हामीले यो सेटिङहरूलाई चाहिँ नेग्लेक्ट गर्यौँ भने हाम्रो युट्युब च्यानल प्रपरली फङ्सन गर्दैन। सो त्यसैले के के छ त यो इम्पोर्टेन्ट सेटिङहरू र यो सेटिङहरूलाई इनेबल गरिसकेपछि हामीले आफ्नो युट्युब च्यानललाई छोटो समयमा छिटोभन्दा छिटो कसरी ग्रोथ गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस् है त। सो ओके गाइज, तपाईहरु देख्न सक्नुहुन्छ this is my YouTube channel र यही सेटिङहरूलाई युज गरेर यही सेटिङहरूलाई इनेबल गरेपछि मेरो युट्युब च्यानलको ग्रोथ एकदम राम्रो भइसकेको छ र मैले पनि 1000 सब्स्क्राइबर कम्प्लिट गरिसकेको छु। र अब चाहिँ म तपाईहरुलाई पनि यही आइडिया सेयर गर्नु गइरहेको छु। तपाईहरुले पनि यो युट्युबको सेटिङहरूलाई चाहिँ इनेबल गर्नुभयो, प्रपरली म्यानेज गर्नुभयो भने चाहिँ तपाईको युट्युब च्यानलको ग्रोथमा एकदम राम्रो इम्प्याक्ट दिन्छ। सो अब चाहिँ हामी लाग्छौँ आफ्नो सेटिङतर्फ, let's go है त गाइज। सो यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ मेरो वाइटी स्टुडियो खोलिसकेको छ। यहाँनिर तपाईहरुले ड्यासबोर्डको अप्सन पाउनुहुन्छ, यसरी यहाँ भिडियोहरू अनि त्यसपछि एनालिटिक, कम्युनिटी, सबटाइटल सबै कुराहरू चाहिँ वाइटी स्टुडियोमा पाउनुहुन्छ हैन। र अब हामीलाई चाहिँ सेटिङ मिलाउन छ। सेटिङ मिलाउनको लागि चाहिँ तपाईहरुले यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ, यही सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सो सेटिङ अप्सन ओपन गर्ने बित्तिकै तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि थुप्रै अप्सनहरू छ, जेनरल, च्यानल, अपलोड डिफल्ट्स भनेर। र जेनरलमा क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा मात्र सेटिङ जुन चाहिँ हो करेन्सीको। यो सेटिङ चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन, किनभने यसमा चाहिँ तपाईहरुले युट्युबबाट पैसा कमाइसकेपछि चाहिँ कुन करेन्सीमा रिसिभ गर्न चाहनुहुन्छ त्यो मात्रै हो। तपाईहरुले युएस डलर पनि राख्न सक्नुहुन्छ, नेपाली करेन्सी पनि राख्न सक्नुहुन्छ, अथवा जुन देशमा हुनुहुन्छ त्यही करेन्सी राख्न सक्नुहुन्छ। अब चाहिँ हामी मुभ हुन्छौँ एकदम इम्पोर्टेन्ट सेटिङतर्फ, which is channel. च्यानलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ सुरुमा पाउनुहुन्छ कन्ट्री अफ रेजिडेन्स। यो सेटिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। हामी चाहिँ जुन कन्ट्रीमा बसिरहेको छौँ, हामी चाहिँ जुन कन्ट्रीको सिटिजन हो त्यही कन्ट्री नै राख्नुपर्छ सिटिजनमा। प्राय मान्छेहरूले चाहिँ अब नेपालमा बसे पनि ए धेरै पैसा कमाइ हुन्छ भनेर युएसको, इन्डियाको लोकेसनहरू हान्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम ठुलो गल्ती हो हैन। पछि तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि तपाईँलाई जुन बेला पैसाहरू आउनुहुन्छ, जुन बेला पेमेन्टको प्रोसिडरहरू गर्नुपर्ने हुन्छ, त्यो बेला तपाईँहरूले अरू कुनै कन्ट्रीको गर्नुभयो भने चाहिँ एकदम झ्याउ हुन्छ, किनभने तपाईँलाई त्यो कन्ट्रीको ब्याङ्क एकाउन्ट डिटेल, एड्रेसहरू माग्छ जुन चाहिँ तपाईँको रियल एड्रेस होइन। सो त्यसैले यसमा चाहिँ तपाईँहरूले जुन चाहिँ तपाईँको रियल एड्रेस हो, जुन चाहिँ तपाईँको रियल कन्ट्री हो त्यो नै राख्नु। त्यो गऱ्यो भने बल्ल सजिलो हुन्छ। होइन भने चाहिँ तपाईँको अरू अरू कन्ट्री राख्नुभयो भने चाहिँ तपाईँको एकाउन्ट र च्यानल पनि जेन्युन जस्तो पनि हुन्न र पछि गएर युट्युबमा धेरै प्रब्लम आउन सक्छ। सो फर्स्ट भनेको चाहिँ यो भयो, तपाईँले आफ्नो जुन छ त्यही राख्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ आफ्नो जुन छ कन्ट्री त्यही राख्छु, which is मेरो कन्ट्री हो नेपाल। सो मैले चाहिँ यहाँनिर नेपाल सेलेक्ट गरिदिन्छु, पहिला पनि मैले सेलेक्ट गरेर राखेको थिएँ। सो यो भएपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ किवर्ड्स। यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यो कुराले नै तपाईँको युट्युब च्यानलको ग्रोथलाई म्याटर गर्छ। कसरी भन्दा चाहिँ फर इक्जाम्पल मैले यहाँनिर YouTube tips, YouTube growth tips, YouTube channel growth tips भनेर आफ्नो च्यानलमा राखेको छु हैन त। सो यो कुराहरूले चाहिँ मेरो च्यानललाई डिस्क्राइब गर्छ। अब कोही मान्छेले युट्युबमा गएर यही सेम कुराहरू सर्च गर्नुभयो भने चाहिँ मेरो च्यानललाई पनि देखाउने एकदम हाई चान्सेस हुन्छ। सो त्यसै कारणले यो किवर्ड्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूले यो कुरा चाहिँ सुरुमा मिस नगर्नुहोस्। तपाईँहरूले यो कुरा मिस गर्नुभयो भने तपाईँलाई आफ्नो अडियन्स फाइन्ड गर्न एकदम गाह्रो हुन्छ। तपाईँहरूले पनि मस्त किवर्ड्सहरू हाल्न सक्नुहुन्छ। यदि तपाईँको भ्लगिङको छ भने नेपाली भ्लगर, फुड भ्लगर त्यसै त्यसो राख्न सक्नुहुन्छ हैन। यदि तपाईँको कमेडी छ भने फनी भिडियो, कमेडी भिडियो भनेर त्यसरी राख्न सक्नुहुन्छ। सो यो कुरा पनि मिस आउट नगर्नुहोस्, यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ। सो यो भइहाल्यो हाम्रो बेसिक इन्फोतर्फ। अब हामी लाग्छौँ च्यानलकै एडभान्स सेटिङमा। एडभान्स सेटिङमा गइसकेपछि यहाँनिर सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ एउटा, जुन हो अडियन्स। यहाँनिर चाहिँ के लेखेको हुन्छ भने do you want to set your channel as made for kids भनेर भनेको हुन्छ। यो सेटिङमा चाहिँ प्रायः थुप्रै मान्छेहरू झुकिरहेको हुन्छ। अब यो चाहिँ नर्मली चाहिँ हामीले के सोच्छौँ भने यस भन्यो यस बच्चाहरूको लागि हो भने चाहिँ बच्चाहरूले पनि हेर्न मिल्ने कन्टेन्ट हो भनेर हुन्छ र अभियसली हामी सबैको कन्टेन्ट बच्चाहरूले पनि हेर्न मिलिहाल्छ। र नो भन्यो भने चाहिँ बच्चाहरूले हेर्न मिल्दैन, ठुल्ठुलो मान्छेहरूले मात्रै हेर्न मिल्ने त्यो रेस्ट्रिक्टेड टाइपको त्यस्तो कन्टेन्ट हो भन्ने कुराहरू चाहिँ बुझिरहेको हुन्छौँ। र बाइचान्स तपाईँहरूले पनि यही सिम्पल सोच राखेर yes this channel is made for kids गरिदिनु भयो भने चाहिँ तपाईँको युट्युब च्यानल चाहिँ मोनिटाइज हुँदैन। सो त्यसैले मैले भनेको थिएँ यो युट्युब च्यानलको सेटिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब तपाईँले सबै भिडियोहरूमा yes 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 it's made for kid भन्नुभयो भने पछि गएर तपाईँको युट्युब च्यानल मोनिटाइज भयो भने तपाईँको भिडियोको पैसै आउँदैन।
सो यो हुन्छ प्रब्लम। सो त्यसै कारणले हामीले यो सेटिङमा no set this channel as not made for kids भनेर गर्नुपर्ने हुन्छ। बल्ल चाहिँ हामीले यो सबै भिडियोमा एप्लाई गर्यो भने बल्ल हाम्रो युट्युब च्यानलको भिडियोहरू चाहिँ मोनिटाइज हुन्छ। सो तपाईँहरूले यो सेटिङमा पनि यो सेकेन्डको अप्सन चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ हरेक भिडियोको लागि। सो एडभान्स सेटिङमा चाहिँ यो one of the most important setting हो। सो यो भएपछि यहाँनिर चाहिँ फिचर इलिजिबिलिटी भन्ने छ, यो चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब हामी मुभ हुन्छौँ आफ्नो अर्को सेटिङतर्फ, which is upload defaults. यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ। फर इक्जाम्पल यसको चाहिँ के हो काम भन्दा तपाईँहरूले एभ्री भिडियोहरू अपलोड गर्दा चाहिँ हरेक भिडियोमा टाइटलहरू लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सनहरू लेख्नुपर्ने हुन्छ। टाइटल त हामीले अभियसली पनि लेखिहाल्छौँ, डिस्क्रिप्सन पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। सो यसले चाहिँ के गरिदिन्छ भने तपाईँहरूले यो पहिल्यै डिस्क्रिप्सन एउटा आफ्नो सबै युट्युब भिडियोहरूलाई मिल्ने गरेर आफ्नो होल च्यानललाई मिल्ने गरेर एउटा डिस्क्रिप्सन लेखिदिनु भयो भने तपाईँहरूले हरेक टाइम चाहिँ आफ्नो भिडियो अपलोड गर्दा डिस्क्रिप्सन लेख्नुपर्ने हुँदैन। यो चाहिँ अटोमेटिकली तपाईँहरूको भिडियोको इच एन्ड एभ्री भिडियोको डिस्क्रिप्सन सेक्सनमा यहाँ तपाईँहरूले जे लेख्नुहुन्छ त्यो आइहाल्छ। सो यसरी चाहिँ यसले चाहिँ एकदम हेल्प गरेको हुन्छ। तपाईँहरूले एकचोटि मात्र यो डिस्क्रिप्सन लेखेपछि तपाईँहरूलाई आफ्नो फर्दर भिडियोहरूमा चाहिँ घरिघरि डिस्क्रिप्सन चेन्ज गरिराख्नु पर्दैन। सो एकचोटि लेखेपछि तपाईँहरूलाई अल टाइमको लागि हुन्छ। यसले चाहिँ एकदम टाइम पनि जोगाउँछ र तपाईँको युट्युब च्यानललाई चाहिँ प्रोपरली डिस्क्राइब गरेर एउटा भ्याल्यु पनि दिन्छ। सो त्यसै कारणले तपाईँहरूले पनि यहाँनिर डिस्क्रिप्सन सेक्सनमा चाहिँ एउटा सुइटेबल डिस्क्रिप्सन जुन चाहिँ तपाईँको हरेक भिडियोहरूमा मिलोस् र तपाईँको होल च्यानललाई डिस्क्राइब गरोस्, त्यो डिस्क्रिप्सन चाहिँ तपाईँहरूले टक्क मिलाएर चट्ट लेखेर राख्नुपर्ने हुन्छ। र त्यो साथसाथै तपाईँहरूले यो अन्तिम अन्तिममा यहाँनिर देख्न सक्नुहुन्छ मैले ह्यासट्यागहरू राखेको छु। तपाईँहरूले पनि आफ्नो डिस्क्रिप्सनमा ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले यहाँनिर ह्यासट्याग युट्युब ग्रोथ भनेर लेखेको छु अनि कोही मान्छेले चाहिँ युट्युबमा ह्यासट्याग युट्युब ग्रोथ भनेर हान्नुभयो भने चाहिँ यो भिडियो देखाउने चान्स पनि एकदम हाई हुन्छ। सो यसरी तपाईँहरूले डिस्क्रिप्सनमा लेखेको कुराहरूले पनि तपाईँको च्यानललाई अथवा भिडियोलाई चाहिँ धेरै मान्छेहरूसँग पुर्याउन एकदम हेल्प गर्छ। So that's why this is also very important. So description भइहाल्यो, अब पालि छ हाम्रो भिजिबिलिटीको। धेरै मान्छेहरूले चाहिँ यो कुरा चाहिँ बुझेको हुँदैन हैन। यो भिजिबिलिटीमा तपाईँहरूले क्लिक गर्ने बित्तिकै तिनवटा अप्सन पाउनुहुन्छ। यो अप्सन चाहिँ के के हो भन्दा सुरुमा छ पब्लिक। पब्लिक भनेको चाहिँ भिडियो पब्लिक भइसक्यो, which means सबैजनाहरूले हेर्न मिल्छ। र सेकेन्ड नम्बरमा छ प्राइभेट। प्राइभेट भनेको चाहिँ तपाईँहरूले प्राइभेटमा राख्नुभयो भने चाहिँ तपाईँको भिडियो तपाईँले बाहेक अरू कसैले हेर्न मिल्दैन। सो युट्युबमा चाहिँ तपाईँहरूले भिडियो प्राइभेट राखेर कामै छैन। अनि अर्को छ मेन कुरा भनेको यहाँ अनलिस्टेड। यो अनलिस्टेडले चाहिँ तपाईँहरूको भिडियोलाई एकदम राम्रोसँग अपलोड गर्नको लागि एकदम भाइटल रोल प्ले गरेको हुन्छ। फर इक्जाम्पल हामीले कुनै भिडियो युट्युबमा अपलोड गर्दा त्यो भिडियो चाहिँ नर्मल क्वालिटीबाट एचडी क्वालिटीमा जान चाहिँ अलिकति टाइम लाग्छ। सो युट्युबले चाहिँ अलिकति टाइम लिन्छ त्यो एचडी क्वालिटीमा प्रोसेस गर्नको लागि। सो यस्तो हुन्छ। त्यसै कारणले हामीले आफ्नो भिडियो अपलोड गर्ने बित्तिकै पब्लिक गरिदियो भने चाहिँ त्यो नर्मल क्वालिटी नै मान्छेहरूलाई देखाइदिन्छ अनि त्यो नर्मल क्वालिटी चाहिँ अलिकति खासै राम्रो हुँदैन र मान्छेहरूले चाहिँ तपाईँको भिडियो हेर्न रुचाउनुहुन्न। सो त्यसै कारणले डाइरेक्टली पब्लिक गर्दा पनि एकदम हानिकारक हुन्छ भिडियोलाई हैन। अनि फर इक्जाम्पल तपाईँको भिडियोमा कुनै कपिराइटहरू आइसक्यो भने पनि थाहा हुँदैन। पब्लिक भइसकेपछि कपिराइट आयो भने तपाईँले कि त भिडियोलाई डिलिट गर्नुपर्ने हुन्छ कि त भिडियोलाई प्राइभेट गर्नुपर्ने हुन्छ। सो त्यस्तो छ फन्डा। अनि यहाँनिर तपाईँहरूले भिडियो चाहिँ अपलोड गर्नुभयो तर यो सेटिङ चाहिँ प्राइभेट राख्नुभयो भने तपाईँको भिडियो अपलोडै हुँदैन, तपाईँले मात्रै हेर्न मिल्छ, अरूले हेर्नै मिल्दैन। सो यस्तो छ। र अर्को यो अनलिस्टेड भनेको चाहिँ एकदम दामी छ। यो अनलिस्टेड भनेको चाहिँ तपाईँहरूले कुनै पनि भिडियो अपलोड गरिदिनु भयो र अनलिस्टेड गरेर छोडिदिनु भयो भने चाहिँ युट्युबले सर्टेन टाइम लिन्छ अनि त्यसपछि त्यो टाइम लिइसकेपछि तपाईँहरूले फेरि आएर पब्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको भिडियोमा न कपिराइटको प्रब्लम आउँछ न क्वालिटीको प्रब्लम आउँछ, तपाईँको भिडियो चाहिँ एकदम टप नच हुन्छ मान्छेहरूले हेर्ने बेला। सो तपाईँहरूले पनि यसलाई अनलिस्टेड गराउनु, हरेक भिडियो चाहिँ तपाईँले अनलिस्टेड गराएर अपलोड गर्दा चाहिँ एकदम राम्रो हुन्छ। त्यसरी मात्र तपाईँको भिडियोमा केही प्रब्लम पनि आउँदैन र केही प्रब्लम आयो भने पनि तपाईँहरूले पहिल्यै त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। सो भिजिबिलिटीको सेटिङ पनि भयो हाम्रो। अब पालि छ यहाँनिर ट्याग्स। यो ट्याग्स भनेको चाहिँ के हो त? अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई किवर्ड्स भनेर, यो ट्याग्स भनेको पनि सेम त्यस्तै त्यस्तै हो हैन, अलिकति मात्रै डिफ्रेन्ट हो हैन भने यो पनि सेम त्यो जस्तै हो। यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले YouTube growth, trending video, how to grow on YouTube भनेर लेखेको छु। अब यही कुरा चाहिँ कोही मान्छेले युट्युबमा गएर सर्च गर्नुभयो भने मेरो भिडियो देखाउने चाहिँ एकदम हाई चान्सेस हुन्छ। सो त्यसैले तपाईँको पनि यदि भ्लगिङको च्यानल छ अथवा फिटनेसको च्यानल छ भने चाहिँ तपाईँहरूले यो ट्याग्सको अप्सनमा fitness and body building videos, vlogging videos, food recipe videos भनेर मेन्सन गर्नुभयो भने चाहिँ त्यही कुरा यदि कुनै भ्युवरले युट्युबमा गएर सर्च गर्नुभयो भने तपाईको भिडियो देखाउने चाहिँ एकदम धेरै चान्स हुन्छ। सो that's why यो कुरा पनि एकदम इम्पोर्टेन्ट छ। यहाँनिर लिमिट हुन्छ 500 वर्ड्सको, तपाईहरुले चाहिँ यसमा भराभर किवर्ड्सहरू चाहिँ राख्न सक्नुहुन्छ।